नमस्ते, सबै दर्शकहरूलाई स्वागत छ। आज हामी एउटा एकदमै विशेष पर्व छठ पर्वको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। यो पर्वको सामान्य परिचय मात्र होइन कि यसको ऐतिहासिक पृष्ठभूमि, यससँग जोडिएका केही रोचक पौराणिक कथाहरू अनि यसको धार्मिक र सांस्कृतिक महत्त्वलाई पनि अलि नजिकबाट हेर्ने प्रयास गर्नेछौँ। ल, छठ पर्व खासमा त सूर्यदेव र छठी मैया, उहाँलाई षष्ठी देवी पनि भनिन्छ, उहाँहरूको आराधना गरिने एउटा पवित्र हिन्दू पर्व हो, होइन?
हो, मुख्य रूपमा सूर्य र छठी मैयाकै पूजा हुन्छ।
विशेष गरी नेपालको मधेस प्रदेशतिर अनि भारतको बिहार, झारखण्ड, पूर्वी उत्तर प्रदेशतिर त यो पर्व निकै श्रद्धा अनि भक्तिले मनाइन्छ, जीवनकै एउटा पाटो जस्तो।
ती क्षेत्रहरूमा त यो महापर्व नै हो। सूर्य षष्ठी पनि भन्छन् यसलाई।
अनि यो पर्व कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी तिथिका दिन पर्छ, मतलब दीपावलीको 6 दिनपछि।
हो, ठ्याक्कै।
अनि यो छठ नाम चाहिँ संस्कृत शब्द षष्ठीबाट आएको रे, जसको अर्थ छैठौं हुन्छ, किनभने यो छैठौं दिनमा मनाइन्छ।
हो, तिथिको हिसाबले षष्ठी तिथिमा पर्ने भएकोले।
यो त भयो यसको परिचय, तर यसको कथा त निकै पुरानो छ जस्तो लाग्यो मलाई, होइन त?
एकदमै पुरानो। ऋग्वेद जस्तो हाम्रो प्राचीन ग्रन्थमा पनि सूर्यदेवको महिमा, उषा देवीको स्तुतिबारे धेरै ऋचाहरू छन्।
ए, ऋग्वेदमा पनि?
हो, त्यहाँ सूर्यलाई जीवन, ऊर्जा दिने, अन्धकार हटाउने शक्तिको स्रोत मानेर पूजा गरिएको छ। यसले के देखाउँछ भने सूर्य पूजाको परम्परा त हाम्रो सभ्यता जत्तिकै पुरानो रहेछ। छठ त्यही पुरानो परम्पराको एउटा जीवन्त रूप हो भन्न सकिन्छ।
ओहो, वैदिक कालदेखि नै निरन्तर चलिआएको, यो त साँच्चै महत्त्वपूर्ण कुरा भयो। अनि पौराणिक कथाहरू नि, रामायणसँग जोडिएको एउटा कथा खुबै सुनिन्छ, के छ त्यसबारे लेखमा?
छ, लेखले त्यो प्रसिद्ध कथाबारे भनेको छ। भनिन्छ नि, जब भगवान राम र सीताजी 14 वर्षको वनवास सकेर अयोध्या फर्किनुभयो।
हो, फर्किनु भएपछि।
फर्किनु भएपछि उहाँहरूले राजसूय यज्ञ गर्ने विचार गर्नुभयो। तर त्यसअघि ऋषिहरूले सूर्यदेवको पूजा गर्न सल्लाह दिनुभएछ, रावणवादको पापबाट मुक्ति पाउनलाई।
अच्छा, शुद्धिकरणका लागि।
हो, एक प्रकारले। अनि त्यो पूजा माता सीताले गर्नुभएछ, ठ्याक्कै यही कार्तिक शुक्ल षष्ठी तिथिमै उपवास बसेर सरयू नदी किनारमा अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिएर।
ए, त्यही घटनापछि छठ पूजाको चलन चल्यो भन्ने विश्वास रहेछ।
हो, जनविश्वास चाहिँ त्यस्तै बलियो छ। राजकीय कल्याणसँगै शुद्धिकरण र कृतज्ञता ज्ञापनको रूपमा सुरु भएको देखिन्छ।
अनि महाभारतको प्रसङ्ग नि, त्यहाँ पनि केही छ कि?
छ, महाभारतमा पनि सूर्य पूजाको महत्त्व देखिने कथाहरू छन्। लेखमा दुई पात्रको विशेष उल्लेख छ। एक त कुन्ती।
कुन्ती कर्णकी माता?
हो, उहाँले विवाह अघि दुर्वासा ऋषिबाट पाएको वरदानले सूर्यदेवलाई बोलाउनुभयो अनि कर्णको जन्म भयो। यसले सूर्यलाई सन्तान दिने शक्तिको रूपमा पनि देखाउँछ। अर्को महत्त्वपूर्ण पात्र हुनुहुन्छ द्रौपदी। जब पाण्डवहरू वनवासमा थिए नि,
जुवामा हारेर जाँदा?
हो, त्यति बेला उनीहरूसँगै गएका ऋषिमुनिहरूलाई खाना खुवाउन साह्रै गाह्रो भयो। अनि युधिष्ठिरले पुरोहितको सल्लाहमा सूर्यदेवको कठोर आराधना गर्नुभयो। सूर्यदेव खुसी भएर उहाँलाई अक्षय पात्र दिनुभयो, जसमा द्रौपदीले जतिलाई पनि खाना पकाउन सक्नुहुन्थ्यो, जबसम्म उहाँ आफैले खानुहुन्नथ्यो।
ए, त्यो अक्षय पात्रको कथा?
हो, अनि केही कथनअनुसार द्रौपदीले पनि पाण्डवहरूको सुस्वास्थ्य र राज्य फिर्ताको लागि छठ जस्तै सूर्य उपासना गर्नुभएको थियो भन्ने पनि पाइन्छ।
ओहो, भनेपछि यी कथाहरूले त छठलाई मातृत्व, सन्तानको कल्याण, शक्ति अनि सङ्कटबाट पार पाउन सक्ने कुरासँग पनि जोड्दो रहेछ।
बिल्कुल, कुन्तीले सन्तान पाउनुभयो, द्रौपदीले सङ्कट टार्नुभयो। त्यसैले यो केवल सूर्यपूजा मात्र रहेन, जीवनका अनेक पक्षसँग जोडियो।
साँच्चै, यो त पारिवारिक सुख, समृद्धि, सन्तानको दीर्घायुसँग जोडिएको भावनात्मक पर्व पनि बन्न पुग्यो।
एकदम, यसको पौराणिक आधार निकै बलियो र धेरै तहको छ।
अब अलिकति यसको धार्मिक महत्त्वतिर लागौँ है त। सूर्यलाई जीवनको मूल आधार मान्नु त स्वाभाविकै हो, तर छठमा सूर्य पूजाको खास के छ? लेखले के भन्छ?
सूर्य ऊर्जा, स्वास्थ्य, समृद्धिको प्रतीक हुनुभयो। हिन्दू धर्ममा पञ्चदेवमध्ये सूर्य एक प्रमुख देवता हुनुहुन्छ।
तर छठको विशेष कुरा के हो भने यसले सूर्यको त्यो प्रत्यक्ष रूपलाई सम्मान गर्छ जसलाई हामी हरेक दिन देख्छौँ, प्रत्यक्ष देव।
हो नि त, संसारमा हामीले भौतिक रूपमै देख्न सक्ने देवता।
हो।
अनि लेखमा अस्ताउँदो र उदाउँदो दुवै सूर्यलाई अर्घ दिने कुरा छ। यसको केही खास अर्थ छ कि? किनभने प्राय त उदाउँदो सूर्यको पूजा बढी हुन्छ नि।
हो, यो छठ पर्वको एउटा एकदमै विशिष्ट र खै दार्शनिक पक्ष हो। अस्ताउँदो सूर्यलाई अर्घ दिनु मतलब सन्ध्यार्घ्य, त्यो भनेको दिनभरि पाएको ऊर्जा, जीवन, उज्यालोप्रति धन्यवाद दिनु हो, कृतज्ञता व्यक्त गर्नु हो।
ए, बितेको समयलाई सम्मान।
हो, अनि अन्ध्यारोमा पनि आशा र शक्तिको कामना गर्नु, रातको अन्ध्यारोबाट रक्षा गर्न सूर्यसँग प्रार्थना गर्नु।
अनि उदाउँदो सूर्यलाई?
भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई अर्घ दिनु मतलब उषा अर्घ्य, त्यो चाहिँ नयाँ सुरुवात, नयाँ आशा, नयाँ जीवन शक्तिको स्वागत गर्नु हो। यसले जीवनको चक्र, उदय र अस्त, सुरु र अन्त्य दुवैलाई स्वीकार्ने र सम्मान गर्ने सन्देश दिन्छ। प्रकृति र जीवनको लयसँग मिल्ने प्रयास हो यो।
जीवनचक्रको सम्मान, कति गहिरो कुरा, कृतज्ञता र आशा। अब छठ पर्वमा छठी मैयाको पनि उत्तिकै महत्व छ। उहाँ को हुनुहुन्छ, उहाँको पूजा किन गरिन्छ, स्रोतले के भन्छ?
छठी मैयाको भूमिका त एकदमै महत्त्वपूर्ण छ। लेख अनुसार कतै उहाँलाई सूर्यदेवकी बहिनी मानिन्छ, तर कतिपय परम्परामा उहाँलाई भगवान कार्तिकेयकी पत्नी देवसेना, जसलाई षष्ठी देवी पनि भनिन्छ, उहाँसँग पनि जोडिन्छ। पुराणहरूमा षष्ठी देवीलाई बालबालिकाको रक्षा गर्ने देवी भनिएको छ। त्यसैले छठी मैया मूलत मातृत्व, सन्तानको स्वास्थ्य, लामो आयु, समृद्धिकी देवी हुनुहुन्छ। छठको व्रत बस्ने व्रतालुहरू, खास गरी महिलाहरू, आफ्ना सन्तानको सुख सुरक्षाको लागि निकै कठिन नियम पालना गरेर उपवास र पूजा गर्नुहुन्छ। यो सन्तानप्रतिको गहिरो माया हो।
अनि यो पर्वसँग जोडिएका ती कठोर नियमहरू नि, लामो उपवास, पानीमा उभिएर अर्घ दिने, यसबारे केही छ लेखमा?
हो, लेखले छठको अनुशासन र पवित्रतामा जोड दिएको छ। यो 4 दिनसम्म चल्छ। पहिलो दिन नहाए खाए, दोस्रो दिन खर्ना, जहाँ साँझमा खीर रोटी खाएपछि झन्डै 36 घण्टाको निर्जल उपवास सुरु हुन्छ।
36 घण्टा पानी पनि नखाई?
हो, निर्जल। तेस्रो दिन मुख्य दिन सन्ध्या अर्घ्य। व्रतालुहरू नदी पोखरीमा गएर कम्मरसम्म पानीमा उभिएर अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्, हातमा बाँसको नाङ्लोमा फलफूल, ठेकुवा, उखु राखेर। अनि चौथो दिन बिहान उषा अर्घ्यमा उदाउँदो सूर्यलाई त्यसै गरी अर्घ दिएपछि व्रत सकिन्छ।
यो त शारीरिक र मानसिक दुवै हिसाबले निकै कठिन तपस्या भयो। यसको केही प्रतीकात्मक अर्थ छ कि?
निश्चय नै। यो कठोर तपस्या भनेको आत्मशुद्धि, इन्द्रिय नियन्त्रण, समर्पणको प्रतीक हो। पानीमा उभिनुले प्रकृतिसँगको निकटता देखाउँछ। निर्जल उपवासले शरीर र मन शुद्ध पारेर दैवी शक्ति लिन तयार बनाउँछ भन्ने विश्वास छ। यो कठिनाईले आस्था झन बलियो बनाउँछ।
अनि ती सामग्रीहरू नि, बाँसको नाङ्लो, उखु, ठेकुवा।
ती सबै प्राकृतिक उपज हुन्। बाँस पवित्रता र वंशवृद्धिको प्रतीक, उखु मिठास र समृद्धिको, फलफूल प्रकृतिको then, ठेकुवा जस्ता घरमै बनेका परिकार शुद्धता र समर्पणका। यसले प्रकृतिप्रतिको सम्मान देखाउँछ।
कति धेरै तहहरू रहेछन्। वैदिक जरा, पौराणिक कथा, सूर्य र छठी मैयाको उपासना, जीवनचक्र, मातृत्व, तपस्या, प्रकृति प्रेम। यो त साँच्चै एउटा जीवन दर्शन जस्तै लाग्यो मलाई त।
तपाईँले ठिक भन्नुभयो, यो केवल पूजा मात्र होइन, यो एउटा सामाजिक घटना पनि हो। मानिसहरू नदी किनारमा भेला हुँदा, सँगै प्रार्थना गर्दा, प्रसाद बाँड्दा त्यसले सामाजिक सद्भाव, पारिवारिक माया, आपसी सहयोग बढाउँछ।
हो, त्यो सामूहिक भावना साँच्चै अद्भुत हुन्छ। ल, आज हामीले छठ पर्व सूर्य उपासना र परम्परा लेखको आधारमा छठ पर्वका विभिन्न पक्षहरू केलाउने प्रयास गर्यौं। यसको परिचय, पौराणिक पृष्ठभूमि, धार्मिक महत्व अनि यसको दर्शनबारे कुरा गर्यौं।
हो, यो पर्वले हामीलाई प्रकृतिसँगको हाम्रो सम्बन्ध, सूर्य जस्तो ऊर्जा स्रोतप्रतिको कृतज्ञता अनि पारिवारिक र सामाजिक मूल्य मान्यताको महत्व सम्झाउँछ।
साँच्चै यो प्राचीन भए पनि यसका सन्देशहरू आज पनि उत्तिकै सान्दर्भिक छन्।
एकदमै।
आजको यो प्रस्तुति हेरिदिनु भएकोमा सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को विषयमा यसै गरी गहिरिएर कुराकानी गर्न भेट्ने नै छौँ। नमस्ते।
नमस्ते।